हाम्रो घरमा चाहिँ हिजो राति भेनाजु आइपुग्नु भएको थियो, आज जानुहुँदैछ। अनि अब कहिले आउनुहुन्छ भेना?
अब हेरौँ कहिले हुन्छ।
कहिले हुन्छ? आज चाहिँ धान पनि सुकाएको है साथीहरू, छाया परिगयो। म त आसाम जानुभयो त जुनाइ भिनाजु चाहिँ घर, अनि फर्किनु हुँदा यहाँ पसेर जानुभएको। आज चाहिँ रोइङ जानुहुँदैछ भिनाजु। ल राम्रोसँगले जानु, म आउँछु भोलि पर्सि, म आउँछु।
बिहान गयो नि।
हजुर, हुन्छ, राम्रोसँगले जानु, बाई बाई। भिनाजु पनि जानुभयो साथीहरू। रोइङ चाहिँ मलाई पनि जानु मन छ साथीहरू, नगएको झन्डै 2 वर्ष हुन आँट्यो। 2 वर्ष चाहिँ होइन, 1-1.5 वर्ष चाहिँ भयो होला। जानुपर्ने छ, एकबार घुमेर आउनु छ। अब छोराको एक्जाम सकेपछि मात्रै हुन्छ होला जाइ चाहिँ। अनि हिजो र बेलुका एकदम 9:30 बजीतिर आइपुग्नु भएको थियो। उता पासिघाटबाट जुनाइबाट आउने ट्रेनमा आएको नि त टेम्पोमा, अनि निकै रात हुनु गर्दाले त यहाँ बस्नुभयो हिजो, आज जानुभयो घर। काम थुप्रै छ नि त भिनाजुको पनि, उहाँ खेतीपातीहरू, अनि पुऱ्याइदिनुहुन्छ आधा बाटो त हस्बेन्डले चाहिँ।